इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या एआईले गरेको थियो। यो अपरेसनमा मुख्य भूमिका एआईको पनि थियो। अपरेसन एपिक फ्युरीलाई इतिहासकै पहिलो पूर्ण रूपमा एआई सञ्चालित किल चेन मानिएको छ। यहाँ एआईले सूचना दिने मात्रै नभई निर्णय नै आफै लिएको बताइन्छ। पालेन्टिर कम्पनीको गोथाम 5 प्लेटफर्मले युद्ध मैदानको एउटा डिजिटल स्वरूप अर्थात् डिजिटल ट्विन तयार पारेको थियो। यसले स्याटेलाइटका तस्बिर, सञ्चार विवरण र सामाजिक सञ्जालका डेटाहरूलाई जोडेर खामेनीको वास्तविक स्थान पत्ता लगाएको थियो। त्यसैगरी एन्थ्रोपिक कम्पनीको क्लाउडी एआईले हजारौँ घण्टाका फारसी सञ्चार विवरणलाई सेकेन्डभरमै विश्लेषण गरेर इरानी सुरक्षा संयन्त्रको कमजोरी पत्ता लगाइदिएको थियो। कमान्डरहरूले एआईलाई सोध्थे, यदि अहिले आक्रमण गरे खामेनी कुन बाटोबाट भाग्न सक्छन्, र क्लाउडले तुरुन्तै सम्भावित नक्सा तयार पारिदिन्थ्यो। अर्कोतिर इजरायलले भवनलाई टार्गेट बनाउन the gospel, मानिसलाई ट्र्याक गर्ने ल्याभेन्डर र मानिसहरू घरभित्र वा बङ्करमा पस्ने बित्तिकै थाहा दिने वेयर is daddy नामक प्रणालीहरू विकास गरेको थियो। त्यसैगरी ड्रोन स्वामको पनि प्रयोग गरिएको थियो। तेहरानको आकाशमा सयौँ ड्रोनहरू एकैसाथ उडाइएका थिए। यी ड्रोनहरूले ल्याटिस सफ्टवेयर प्रयोग गरेर एक अर्कासँग कुरा गर्थे र यदि इरानी राडारले एउटा ड्रोनलाई समात्यो भने अरूले तुरुन्तै आफ्नो रणनीति बदल्थे।